नेपाली काँग्रेसले यसपटकको निर्वाचनलाई सत्ता प्रतिस्पर्धा मात्र नभई नयाँ नेतृत्व र नयाँ दिशाको अवसरका रूपमा प्रस्तुत गर्न थालेको छ। जनकपुर धामबाट सुरु भएको चुनावी सन्देशले काँग्रेसभित्र गगन कुमार थापालाई प्रधानमन्त्रीको सम्भावित अनुहार बनाउने प्रयास स्पष्ट देखिएको छ। मध्य प्रदेशको राजधानीमा आयोजित सभामा थापाले देशको समग्र विकास र प्रत्येक नेपालीलाई सम्मानित जीवन दिने आफ्नो भिजन सार्वजनिक गर्दै काँग्रेस अब पुरानो शैलीबाट बाहिर निस्कन खोजिरहेको संकेत दिएका छन्। थापाले भाषणको सुरुवात मैथिली भाषाबाट गरेर मधेससँग आत्मीय सम्बन्ध देखाउन खोजे। उनले आफू मधेसको नेता होइन, मधेसको बेटा बन्न आएको भन्दै भावनात्मक अपिल गरे। दुर्गानन्द झा र कामेश्वर कुशेश्वरप्रति सम्मान व्यक्त गर्दै उनले मधेसले जन्माएको काँग्रेस कार्यकर्ताको रूपमा उम्मेद्वार बनेको बताए। यसले काँग्रेस र मधेसबीचको सम्बन्ध नयाँ होइन भन्ने सन्देश दिन खोजिएको देखिन्छ।
राजा जनकले जस्तै काँग्रेसले आफ्नो प्रतिज्ञाबाट एक इन्च पनि आफूलाई पर सार्नेवाला छैन। मैले भर्खर एउटा भिजन अर्थात् हाम्रो परिकल्पनाको यो 10वटा बुँदाहरू यहाँ सार्वजनिक गरेँ। यसमा हामीले लेखेका छौँ, यो नेपाललाई हामी प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने बनाउनेछौँ। यो नेपालमा प्रत्येक नेपालीले सपना देख्न सक्ने र आफ्नो जीवनकालमा त्यो सपना साकार हुन सक्ने बनाउनेछौँ। यो नेपाललाई हामी पेटभरि खुवाउने अनि आफ्नो उत्पादनलाई संसारभरि चिनाउन सक्ने किसानको नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी छोराछोरीलाई पढाउँदै गर्दाखेरि ऋण काट्नु नपर्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी ओखती गर्दै गर्दाखेरि डराउन नपर्ने नेपाल बनाउनेछौँ।
गगन थापाले विगत 30 वर्षमा गर्न नसकिएको काम अब काँग्रेस नेतृत्वको सरकारले 5 वर्षमै पूरा गर्ने दावी गरे। यो दावी राजनैतिक रूपमा ठूलो प्रतिबद्धता हो, किनकि काँग्रेस आफै विगतका सरकारहरूको हिस्सा रहँदै आएको छ। त्यसैले उनले अब आफूहरू सुधारिएर आएको र नयाँ ढङ्गले काम गर्ने भन्ने विश्वास दिलाउन खोजेका छन्। उनले प्रत्येक नेपालीले सम्मानका साथ बाँच्न पाउने वातावरण बनाउने, सपना देख्न र जीवनमै पूरा गर्न सक्ने देश निर्माण गर्ने प्रतिबद्धता जनाए। शिक्षा र स्वास्थ्यलाई आधारभूत अधिकारका रूपमा प्रस्तुत गर्दै उनले छोराछोरी पढाउँदा ऋण लिन नपर्ने र उपचार गर्दा डराउन नपर्ने नेपाल बनाउने बाचा गरे। यसले जनताका दैनिक समस्या केन्द्रमा राखिएको देखिन्छ। थापाले कृषि क्षेत्रमा आत्मनिर्भरता ल्याउने र स्वदेशी उत्पादनलाई विश्व बजारसम्म पुर्याउने लक्ष्य पनि अघि सारे। मधेस अन्नको भण्डार हुँदाहुँदै पनि नेपालले ठूलो मात्रामा खाद्यान्न र फलफूल आयात गरिरहेको तथ्य उल्लेख गर्दै उनले कृषि आधुनिकीकरण मार्फत रोजगारी सृजना सम्भव रहेको बताए। यसले काँग्रेसको आर्थिक दृष्टिकोण उत्पादन र रोजगारसँग जोडिएको देखिन्छ। उनले मधेसको शैक्षिक अवस्था कमजोर हुँदै गएको तर्फ पनि ध्यानाकर्षण गराए। कुनै समय शिक्षामा अग्रणी मानिएको मधेस अहिले पछाडि परेको भन्दै गणित र विज्ञान शिक्षालाई बलियो बनाउनु पर्ने आवश्यकता औल्याए। आइटीको युगमा पनि युवाहरू बेरोजगार हुनु दुर्भाग्य भएको भन्दै उनले शिक्षा प्रणालीलाई रोजगारसँग जोड्ने नीति आवश्यक रहेको बताए। थापाले मधेसको वित्तीय सन्तुलन बिग्रिएको र मिटर ब्याज, लघुवित्त तथा सहकारी ठगी जस्ता समस्या नियन्त्रण गर्न काँग्रेस अग्रसर हुने बताए। काँग्रेसले घृणाको राजनीति होइन, प्रेम र समावेशी बाटोबाट देशलाई समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। काँग्रेसले गगनलाई प्रधानमन्त्री बनाउने उद्देश्यसहित 10 सूत्र सार्वजनिक गरेको छ। यसमा घर घरमा पुगेर मतदाता भेट्ने, जनताको प्रश्न धैर्यसाथ सुन्ने, काँग्रेसले गरेका कामको जवाफ दिने, काँग्रेस सचिएको अनुभूति गराउने, गाली होइन एजेन्डाबाट मतदातालाई आकर्षित गर्ने, स्थायित्वका लागि काँग्रेस आवश्यक रहेको बुझाउने, मधेसको मुद्दा काँग्रेसले बोक्ने, संविधान संशोधन मार्फत मधेसका माग सम्बोधन गर्ने र काँग्रेस अप्ठ्यारोको सामना गर्ने पार्टी हो भन्ने सन्देश दिने कुरा समेटिएको छ। यी सूत्रहरूले काँग्रेस अब भाषणमा मात्र सीमित नभई संगठनात्मक रूपमा जनतासँग प्रत्यक्ष संवाद गर्न खोजिरहेको देखाउँछ। तर चुनौती पनि ठूलो छ। काँग्रेसले विगतमा शासन गर्दा देखिएको कमजोरी, भ्रष्टाचारका आरोप र जनताको निराशालाई चिर्न व्यवहारिक काम र विश्वासको पुनर्निर्माण आवश्यक हुनेछ।